अन्तत एसईको रिजल्ट सार्वजनिक, कति पास कति फेल यसबारे सम्पूर्ण जानकारी राष्ट्रिय परीक्षा बोर्डले। प्रधानमन्त्री प्रचण्ड चारैतिरबाट घेराबन्द। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला पुगेर रवि लामिछानेले भने डडेलधुरा परिवर्तनका लागि तयार भएछ। सार्वजनिक खरिद कानुन सुधारले गर्यो रासोपाले छलफल। राजधानीका सार्वजनिक यातायातमा यात्रुको लाखौं चोरियो। मिटर ब्याज पीडितलाई न्याय नदिनलाई विश्राम लिने छैनौँ नारायण काजी श्रेष्ठ। सानिपामा काङ्ग्रेस जिल्ला सभापतिहरूको बैठक बस्दै यसकारण भएन जसपा र नेकपा एकीकृत समाजवादी बीच एकीकरण। सभामुखलाई पनि गनेर कोशीमा सरकार गठनको दावी गर्दै सत्तारूढ गठबन्धन, के मिल्छ त सभामुखलाई गन्न? प्रचण्डबारे मनिषा झा, कस्तो व्यक्तिलाई मत दिएछु लाज लागिरहेको छ, तुरुन्तै राजीनामा दिनुपर्छ प्रचण्डले। प्रचण्डबारे मनिषा झाको आक्रोश, बाचा भुल्दा प्रचण्ड फसे, अरूले होइन आफैले गरिरहेका छन् विवादको वृक्षारोपण। राप्रपाले गठबन्धनलाई नसगाउने, गठबन्धनले सभामुख सहित 47 सांसदको दावी पेश गर्दै। भारतलाई खुसी पार्न खोज्दा प्रचण्डलाई सत्तारूढ गठबन्धनमा सङ्कट। नेकपा एमालेको बटलाइन प्रधानमन्त्री प्रचण्ड अस्वीकार्य, तुरुन्तै राजीनामा दिनुपर्छ, अर्को जुनी केटी भएर जन्मनु नपरोस् भन्दै टिभी सेटमै रोइन समीक्षा अधिकारी पललाई दिइन् यस्तो शुभेच्छा। लगातारको भीषण वर्षासँगै देशका विभिन्न ठाउँहरू प्रभावित। बाढी पहिरोबाट अहिलेसम्म 26 जनाको मृत्यु, 21 जना बेपत्ता। के कति घर क्षति भए यसबारेमा पनि सम्पूर्ण विवरण जानकारी। व्यक्तिलाई जग्गा किनाउने अख्तियार र सर्वोच्चको निर्णयमा के थियो यसबारेमा पनि जानकारी। भारतकै इसारा र सहयोगमा प्रधानमन्त्री बनेको प्रचण्ड प्रधानमन्त्री बनेको गगन कुमार थापाको पनि आरोप। हलुका अभिव्यक्तिको गम्भीर अर्थ र असरप्रति हेक्का राख्न नसक्नु प्रधानमन्त्रीको गल्ती हो, विष्णुप्रकाश शर्मा। सुदूरपश्चिम बजेट पास नगर्ने सत्तापक्षकै सांसदको प्रधानमन्त्रीलाई चेतावनी, प्रधानमन्त्री चारैतिरबाट घेराबन्दीमा। र सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा 2 जनाको मृत्यु, 1 जना घाइते। प्रधानमन्त्री विवादास्पद अभिव्यक्तिबारे संसदमा स्पष्टीकरण दिने प्रधानमन्त्रीको अभिव्यक्तिले लिएर एमालेद्वारा राष्ट्रिय सभाको बैठक आज पनि अवरुद्ध। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन पहिले आफूले दिएको विवादास्पद अभिव्यक्तिबारे प्रतिनिधि सभामा स्पष्टीकरण दिने भएका छन्। सरकारमा सहभागी राजनीतिक दलहरूको आज बिहिबार बिहान बसेको बालुवाटारको बैठकले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने र संसदमा आफ्ना कुरा राख्नुपर्ने निष्कर्ष निकालेको हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री दाहालले संसदमा आफ्नो अभिव्यक्तिबारे प्रश्न पार्ने समझदारी बनेको जानकारी दिए। उनले भने, प्रधानमन्त्रीले सदनमा आएर आफ्ना विषयवस्तु राख्ने समझदारी बनेको छ, राजीनामा त कल्पना पनि गर्न सकिँदैन, के भनेर राजीनामा दिने भन्ने भएकाले प्रधानमन्त्रीले आफ्ना विषयवस्तु सदनमा नै राख्ने कुरा भएको छ। नेपालमा पहिलोपटक ट्रक भित्राउने व्यवसायी प्रीतम सिंहबारे किरणदीप सन्दुले लेखेको पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री दाहालको आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा मागेको छ भने रासपा लगायतका दलहरूले जवाफ मागेका छन्। प्रधानमन्त्री दाहालले सत्तारूढ गठबन्धनको बैठकमा उक्त प्रसङ्ग आफूले नभई सिंहलाई उल्लेख गरेको र अहिलेको प्रसङ्ग नभएको स्पष्टीकरण दिएका थिए। हिजो बुधबारको प्रतिनिधि सभा बैठक एमाले, रासोपा र राप्रपाको अवरोधका कारण स्थगित भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री दाहालले बोलाएको बैठकमा काङ्ग्रेस सभापति देउबा, काङ्ग्रेस उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, जसपा अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डे, लोसपा अध्यक्ष महन्त ठाकुर, जनमतका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तथा मन्त्री रञ्जना श्रेष्ठ, माओवादी महासचिव देवप्रसाद गुरुङ, जसपा नेता राजेन्द्र श्रेष्ठ लगायतको उपस्थिति थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। बिहिबार बिहान 10:30 बजे राप्ती राजमार्ग अन्तर्गत जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 3 चोरखोला स्थित दाङ तुलसीपुरबाट रोल्पा जाँदै गरेको रा 1 ख 834 नम्बरको बसले सडक छेउमा रहेको 33 केबी प्रसारण लाइनको विद्युतको पोल सपोर्टको लागि छेउमा गाडिएको तार स्टेमा छोइँदा करेन्ट लागेर दुईजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। मृतक दुईजनाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सूचना तथा प्रहरी निरीक्षक गोपाल श्रेष्ठले जानकारी दिए। उनका अनुसार 18-20 जना सवार रहेकोमा दुईजनाको मृत्यु र एकजना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारको लागि कपुरकोट पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निर्वाचित हुँदै आएको डडेलधुरा राजनीतिक परिवर्तनका लागि तयार रहेको बताएका छन्। सदरमुकाम अमरगढीमा आज बिहिबार रासपाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै लामिछानेले परिवर्तनका लागि डडेलधुरा तयार हुनुको अर्थ रहेको बताए। रविको भाषण सुन्न असारे झरीमा सयौं सर्वसाधारण छाता ओढेर आएका थिए। सर्वसाधारण भिजेको देखेपछि रविले मञ्चको पोडियमबाट नभई भिजेरै सम्बोधन गरेका थिए। डडेलधुराले साइत पार्यो, डडेलधुरामा केही न केही पक्कै छ, घटाल बाबा र उग्रतारा माताको आशीर्वाद लिएर आएको छु, रविले भनेका छन्। काङ्ग्रेस सभापति देउवालाई डडेलधुराले पटक पटक निर्वाचित गरेर प्रधानमन्त्री बनाए पनि उनले देशको पक्षमा निर्णय गर्न नसकेको रविको भनाइ छ। देउवाको आलोचना गर्न म यहाँ आएको होइन, गरिब किसानको छोरो प्रधानमन्त्री बन्न सक्दो रहेछ भनेर उहाँले देखाउनु भयो। रविले भने अब निर्वाचित भएर जाने व्यक्तिले घर परिवारको मात्र भलो नहेरोस्, नयाँ दल आएपछि पुराना दलले पुरा आफूलाई परिवर्तन गर्लान् भनेको उल्टै नयाँ नयाँ काण्ड सुरु भएको उनको दाबी छ। सरकारले भ्रष्टाचारका फाइल खोल्न सुरु गरेको छ, जिस्काउन फाइल खोले जस्तो नहोस्। शरणार्थी प्रकरणमा पनि सरकारले हङ्गा बिङ्गा मात्र काट्यो, जरुलाई जेल पठाउन बाँकी छ। रविले भने मैले प्रधानमन्त्रीलाई संसदमा सोधेको थिएँ, तपाईँको मुटु जाँच्न चाहन्छु भनेर, मुटु जाँचको रिपोर्ट आएको छैन, रिपोर्ट आउनु पर्यो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2079 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा भर्खरै सार्वजनिक गरेको छ। आज दिउँसो बसेको बोर्डको बैठकले नतिजा प्रकाशन गर्ने निर्णयको धारामा नतिजा सार्वजनिक गरेको हो। गत चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,85,396 परीक्षार्थी सहभागी थिए, जसमध्ये 22,475 विद्यार्थीले A+ GPA अङ्क ल्याएको परीक्षा नियन्त्रक विष्णुनारायण शर्माले जानकारी दिए, जुन गत वर्षको भन्दा 4.63% रहेको छ। अघिल्लो वर्ष 9,633 विद्यार्थीले A+ ल्याएका थिए। यस्तै जीपीए 3.20 देखि 3.60 सम्म 55,069, 2.80 देखि 3.20 सम्म 72,362, 2.40 देखि 2.80 सम्म 89,331, 200 देखि 2.40 सम्म 1,02,293, 1.60 देखि 2.00 सम्म 88,447, 1.20 देखि 1.60 सम्म 38,770 र 0.80 देखि 1.20 सम्म 2,200 जनाले प्राप्त गरेका छन् अङ्क। कुन कुन वेबसाइटबाट हेर्न सकिन्छ यसबारेमा हामी अन्तिममा जानकारी दिनेछौँ, अन्तिममा हेर्नुहोला। साथै नतिजा लेटर ग्रेडेड निर्देशिका 2072 अनुसार सार्वजनिक भएको छ। बोर्डले त्यस सम्बन्धी निर्णय गत सोमबार गरेको थियो। विक्रमसम्म 2072 को पद्धति अनुसार 90 देखि 100% ल्याउनेलाई A+, 80 देखि 90 भन्दा कम ल्याउनेलाई ए, 70 देखि 80 भन्दा कम ल्याउनेलाई बी प्लस, 60 देखि 70 भन्दा कम ल्याउनेलाई बी, 50 देखि 60 भन्दा कम ल्याउनेलाई सी प्लस, 40 देखि 50 भन्दा कम ल्याउनेलाई सी, 30 देखि 40 भन्दा कम ल्याउनेलाई डी प्लस, 20 देखि 30 भन्दा कम ल्याउनेलाई डी तथा 20 भन्दा कम ल्याउनेलाई ई ग्रेड प्रदान गरिन्छ। नयाँ निर्देशिका 2078 अनुसार सैद्धान्तिक विषयमा विद्यार्थीले अनिवार्य 35% अङ्क ल्याउनुपर्ने व्यवस्था छ। नयाँ पद्धति अनुसार सबै विषयमा 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्ने व्यवस्था छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भएको 6 दिनमा बाचा गरेका थिए, भाषण कम काम धेरै गर्छु, तर 6 महिने कार्यकाल ठिक उल्टो भएको छ, भाषण ज्यादा काम कम। अझ उनी विवादै विवादको भुमरीमा फँसेका छन्, कारण अरू होइन आफ्नै फुक्का फाल बोलीमा। सोमबारको घटना पनि त्यस्तै बन्न पुगेको छ। व्यवसायी प्रीतम सिंहकी छोरी किरणदेव सिन्धुले लेखेको रोड्स टु the valley पुस्तकको विमोचन गर्न प्रधानमन्त्री प्रचण्ड याकेन्ड यति पुगे सोमबार। प्रीतमको योगदानबारे बखान गर्न पुगेका प्रचण्डले मुख खोले। प्रधानमन्त्री बन्न गरेको गृहकार्य 2072मा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सिंह सक्रिय रहे। उनले दिल्ली र नेपाल धाए प्रचण्डलाई प्रधानमन्त्री बनाउन। राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानुभयो, प्रचण्डले हौसिएर भनेका थिए। प्रीतम दिल्ली धाएको अभिव्यक्ति अहिले प्रचण्डका लागि गल्पासो बनेको छ। उनी बुधबार डिफेन्सिभ सुनिएका थिए। बोलेको केही पनि छैन। बोलेको यो पुस्तकमा जसको बारेमा चर्चा छ, उनले अरूका ट्रक र बस चलाउने मात्रै काम गर्दैनन्, पोलिटिक्समा पनि चासो राख्छन् भनेको प्रचण्डले आफ्नै बचाउ गरेका छन्। प्रचण्डको अभिव्यक्तिले कतिपय ब्याक फायर गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उनको प्रधानमन्त्री पदको निरन्तरतामाथि प्रश्न उठाइदिएको छ। प्रधानमन्त्रीले राजनीति र कानुनी आधार गुमाइसक्नुभयो, यो जवाब दिएर मात्रै पूरा हुने विषय होइन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभई संसद चल्न सक्दैन, एमालेका सचेतक महेश बर्तौलाले संसदबाटै उफ्रिँदै भने। प्रचण्ड प्रधानमन्त्री भएको 6 महिनापछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्डको राजीनामालाई बटलाइन बनाएको छ। यसअघि सरकारको चर्को विरोध गर्ने गरेको भए पनि राजीनामा मागेर एमाले सदन अवरोध गरेको थिएन। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रचण्ड विरुद्ध आक्रामक प्रतिक्रिया दिन थालेका छन्। संसदमाथि संविधानमाथि उहाँले घोर अपमान गर्नुभएको छ। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ, ओलीको आक्रोश छ। प्रचण्ड आफ्नै बोलीले फँसेका घटना भने नौलो होइन। भारत भ्रमणका क्रममा उनले जेठ 19मा भारतको उज्जैनमा रहेको महाकालेश्वरमा गोरु वस्त्र लगाएर पूजा गरे। त्यसको बचाउका लागि बोल्दा पनि प्रचण्ड विवादमा फँसेका थिए। कतिपयलाई गेरु वस्त्र लगाएर कमण्डलु लगाएर हिँडे पनि हुन्थ्यो भन्ने लागेको होला, तर म हिँड्नेवाला छैन। यसलाई सांस्कृतिक रूपमा बुझिदिनु पर्यो। धर्मनिरपेक्षतावादी भएको प्रतिक्रिया प्रचण्डले स्वदेश फर्किने बेला जेठ 20मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नै बचाउ गर्दै अभिव्यक्ति दिएका थिए। उनका विवादित बोलीको श्रृङ्खला प्रधानमन्त्री भएका बेलामा मात्रै आएको भने होइन, शान्तिपूर्ण राजनीतिमा आएदेखि नै प्रचण्ड कुनै न कुनै विवादमा परिरहेका छन्। माओवादी लडाकु सङ्ख्याबारे 2064 पुस शक्तिखोर शिविरमा दिएको अभिव्यक्ति पनि विवादित बनेको थियो। प्रचण्ड प्रधानमन्त्री भएदेखि विवाद विवादमा तानिएका छन् भने नेकपा एमाले, रासोपा, राप्रपाले प्रधानमन्त्री प्रचण्डको तुरुन्तै राजीनामा मागेका छन्, नत्र संसद बैठक नै चल्न नदिने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका समीक्षा अधिकारी आफू अर्को जुनीमा केटा भएर जन्मनु नपरोस्, केटी भएर जन्मनु नपरोस् भन्दै टेलिभिजन सेटमै रहेकी छन्। न्युज 24 टेलिभिजनको कार्यक्रम डट इटकमा अन्तर्वार्ता दिने क्रममा उनले विगतमा भएको दुःखहरू स्मरण गर्दै टेलिभिजन सेटमै रहेकी हुन्। आँसु पुछ्दै भन्छन्, म पनि नारी हुँ, मान्छे हुँ, मेरो पनि मन हुन्छ, अरूलाई जसरी पीडा हुन्छ यस्तै हो मलाई पनि। उनी थप भन्छन्, मलाई मेरो आफन्तहरूले एकछिन पनि एक्लै हुन दिनु भएन, गलत निर्णय लिन्छ कि भनेर मैले रुन बाहेक के पनि गर्न सक्दिन थिएँ। केटी मान्छे भएर अर्को जन्ममा जन्मन नपाऊँ, उनले भनेकी छन्। उनले अभिनेता पल शाहलाई निराधार आरोप लगाएर मुद्दा नगरेको बरु उनलाई जोगाउनका लागि घटनाका सम्बन्धमा आफू नै दोषी बनेको तर्क दोहोऱ्याएकी छन्। साथै उनले आफ्नो घरको तला पल शाहले भरेको क्षतिपूर्तिबाट थपेको भन्ने निराधार तर्कलाई पनि खारेज गरेकी छन्। 10 लाख क्षतिपूर्तिको निर्णय अदालतले गरेको तर आफूले सो रकम नलिएको पनि उनले स्पष्ट पारेकी छन्। मेरो दाइले दुबईमा दुःख गरेको पैसाले मेरो घरको तला थपिएको हो, तर मम्मीहरूलाई चाहिँ मान्छेहरूले छोरीले पाएको 10 लाखले तला थपेको भनेर टर्चर दिनुहुन्थ्यो। मेरो बुबा आमालाई कति पीडा हुन्थ्यो होला, म उहाँहरूको ठाउँमा पनि सोच्न सक्दिनँ, आफूलाई नै त पीडा हुन्थ्यो नै, उनले भनेकी छन्। त्यसैगरी समीक्षाले अभिनेता पल शाहलाई अहिले पनि राम्रो सुन्दै गरेको र आगामी दिनमा अझै राम्रो प्रगति हुँदै जाओस् भन्दै शुभकामना समेत दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब प्रधानमन्त्रीको जवाब भन्दा पनि राजीनामा चाहिएको बताएका छन्। संसद भवन परिसरमा पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति राष्ट्रिय स्वाभिमान र स्वाधीनता विपरीत रहेको बताए। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो। अब हामीलाई उहाँको जवाब होइन, राजीनामा चाहियो, उहाँबाट साह्रै भएन। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह सरदार पटक पटक दिल्ली गएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले प्रधानमन्त्रीको राजीनामा मागेको हो। प्रधानमन्त्रीको राजीनामा माग्दै एमाले बुधबार प्रतिनिधि सभा बैठक र राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा बुधबार आज मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जनाएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बुधबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जनाइएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानमा हावाहुरी समेत चल्नेछ। बुधबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। सतर्कता रहन मौसम विभागले आग्रह गरेको छ। साथै महाशाखाले सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ। महाशाखाले भारी वर्षा, मेघगर्जन, चट्याङ, गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि सुझाव दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणमा आरोपित विरुद्ध सङ्गठित अपराधको कसुरमा समेत अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई यो घोटाला प्रकरणमा संलग्न विरुद्ध कृत्यका अलावा सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति दिएको हो। गत साता ब्युरोले यो प्रकरणमा जोडिएका विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी माहौलमा अनुसन्धान गर्ने अदालतबाट अनुमति पाएको थियो। त्यसयता 9 जना पक्राउ परिसकेका छन्। अदालतको यो अनुमतिसँग आरोपितहरूलाई कृत्य र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न बाटो खुलेको छ। कृत्यमा 25 दिनभित्र अनुसन्धान टुङ्गाएर मुद्दा अदालतमा पुर्याइसक्नुपर्छ, तर सङ्गठित अपराधमा अनुसन्धान गरी मुद्दा लैजान 60 दिनको समय उपलब्ध हुन्छ। ब्युरोका एसएसपी दिनेश आचार्यले अदालतको 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको बताए। कृत्य र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न अदालतबाट 7 दिन म्याद थप भएको छ। उनले भने यसअघि ब्युरोले कृत्यमा मात्र अनुसन्धान गर्न 7 दिनको अनुमति पाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर शाहले काठमाडौँ महानगरका विद्यालय, शिक्षण संस्था, कार्यालयमा काङ्ग्रेस पार्टीको भातृ सङ्गठन नभएको घोषणा गरेका हुन्। माननीय गगन थापाज्यू, दलको हिजो एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो, मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्। नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गर्दछौँ। मेयर शाहले बोलेको यो कुरा गर्न महामन्त्री थापालाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको दोस्रो ठूलो एवं प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा सत्ताको छटपट्टि देखिन थालेको छ। नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँगको गठबन्धनबाट टुटाएर आफ्नै सहयोगमा प्रधानमन्त्रीको जिम्मेवारी सुम्पिएको एमाले माओवादीकै कारण सङ्घीय सरकार हुँदै सातवटै प्रदेश सरकार गुमाउनु परेपछि यस्तो छटपट्टि देखिएको हो। सातै प्रदेशबाट बाहिरिन पुगेको एमाले संवैधानिक तहबाट पनि बाहिरिने अवस्था आउन लागेपछि अझै लिएको छ। गत पुस 10 गते नयाँ समीकरणका साथ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएका एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डबाट धोका पाएपछि अहिले काङ्ग्रेसलाई नै प्रधानमन्त्रीको प्रस्ताव गर्ने तहमा पुगेका छन्। काङ्ग्रेस र एमालेको सहकार्य हुने विषयमा केही दिन यता एमालेका नेताहरूले बारम्बार अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले वर्तमान सरकारप्रति असन्तुष्ट प्रकट गर्दै काङ्ग्रेस र एमालेको सहकार्यमा जोड दिँदै आएका छन्। मुलुकका दुई ठूला दल मिलेर सहकार सरकार बनाउँदा अन्य बिचौलिया दलहरूलाई बाहिर राख्न सक्ने भन्दै काङ्ग्रेसलाई अघि सरेर सरकारमा जाने एमालेको दाउ छ। ओलीले सत्ता राजनीतिमा माहिर खेलाडी काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा सहयोग गर्ने लालच दिनसम्म भ्याइसकेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता बाहिर रहनु परेको पीडाले पिरोल्न थालेपछि नयाँ कोर्सको अभ्यास गर्न खोजेको गठबन्धन दलका नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेसका एक सांसदले भने अहिले सरकार परिवर्तन र गठबन्धन फेरबदलको कुनै सम्भावना छैन। एमालेका नेताहरूले सत्ता बाहिर रहनु पर्दाको पीडालाई मलहम लगाउन केही उपाय निस्किहाल्छ कि भनेर प्रधानमन्त्रीको प्रस्तावको हल्ला गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साना वाम दललाई माओवादी केन्द्रमा मिलाउने र सिङ्गो कम्युनिस्ट घटक बनाउने भन्दै अघि बढेको माओवादी नेतृत्वले माओवादी मोर्चाको निर्माणपछि नेकपा बिउताउने अर्को नयाँ जुक्ति निकालेको छ। सरकारमा रहेको माओवादीकै पहलमा समाजवादी मोर्चा गठन भइसकेको तर त्यसपछि एकपटक पनि बैठक बस्न नसकेको अवस्थामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तत्कालीन नेकपा बिउताउने रहर लागेको छ। एमाले र माओवादीबीच एकीकरण भएर विघटनको नेकपा बिउताउन माओवादीको नेतृत्वले बढी कसरत गरिरहेको छ। नेकपा विघटन भएको 2.5 वर्षपछि प्रधानमन्त्री प्रचण्ड आफै अग्रसर हुन थालेका छन्। विगत बिर्सिएर नेकपा एमालेसँग पुनः जुरेको सत्ता सहयात्रा समेत तोडेको 4 महिनापछि प्रचण्डले नेकपातिरै फर्किने सार्वजनिक भाषण गरिरहँदा यो सरकार लामो समयसम्म रहँदैन वा काङ्ग्रेससँगको सहकार्य लामो हुँदैन कि भन्ने आशंका पनि जन्मिएको छ। समाजवादी मोर्चा घोषणापछि एउटा पनि बैठक राख्न नसकेका प्रचण्डमा नेकपा मोह झन बढेको छ। नेपाली काङ्ग्रेससँगको बार्गेनिङ पावर बढाउन र आफ्नो पकड बलियो बनाउन 4 असारमा प्रचण्डको नेतृत्वमा माओवादी सहित नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा मिलाएर समाजवादी मोर्चा घोषणा गरेका थिए। त्यति मात्रै होइन, पार्टीभित्र वर्षमान पुन अनन्त र जनार्दन शर्मालाई पनि साइजमा राख्न विप्लवलाई महासचिव बनाउने सम्मको हल्ला चलाएर अघि बढेका प्रचण्डले नेकपा के का लागि बिउताउने भन्ने चाहिँ स्पष्ट पार्न सकिरहेका छैनन्। तर नेकपा एमालेलाई बाहिर राखेर वामपन्थी धारको समाजवादी मोर्चा बनाउनु र नेकपा बिउताउनुको कुनै अर्थ नभएको कम्युनिस्ट बुद्धिजीवीहरूले बताउने गरेका छन्। समाजवादी मोर्चामा प्रचण्डले आफ्ना पूर्व सहयात्री डाबाबुराम भट्टराईलाई समेत मोर्चामा राखेका छैनन्। तर माओवादीमा एकता गराएर फकाउने कोसिस गरिरहेका छन्। बाबुराम भट्टराईले माओवादी पार्टीको नाम फेर्ने भए मात्र एकता हुने बताइरहेका छन्। यही बीचमा प्रचण्डले कम्युनिस्टहरूले 40 वर्ष शासन गर्ने कल्पना पनि गरिरहेका छन्। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ सहयात्रा अगाडि बढ्न सक्ने भन्ने ठानेर मैले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छिटोभन्दा छिटो आर्थिक समृद्धितिर जान सकिन्छ, समाजवादतिर जाउँ भनेको छु, प्रचण्डले भने।